हेलो साथीहरू, कस्तो छ त? फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल एनके फर्स्ट एजुकेसनमा। अनि फेरि पनि उपस्थित भइहालेका छौँ। अनि आज चाहिँ कति रहेको छ ग्रामरको? हो, डे 10 रहेको छ। हो, हामीहरू धेरै नजिक नजिक पुग्यौँ। के छ आज त? आजको के रहेको छ टपिक पनि हेरिलिनुहोस्, कौजेटिभ भर्ब हो। वान सुटमा नै, केमा त? वान सुटमा के गर्ने हो? पहिला चाहिँ रुल्स पढ लिने हो, त्यसपछि इक्जाम्पल, त्यसपछि चाहिँ के गर्ने हो त? हो, पास्ट इयर क्वेसन पनि गर्ने हो। वान सुटमा नै सबै हेरेर जानु होला। धेरै सिम्पल छ कौजेटिभ भर्ब। ल त तपाईहरु सिटिबिटीको लागि अनि महानगरपालिकाको लागि त यो धेरै इम्पोर्टेन्ट छ। हो, यसबाट त दुईवटा चाहिँ क्वेसन चाहिँ दुई तीनवटा क्वेसन सोधिरहेको हुन्छ प्राय। हो, त्यसैले यो धेरै इम्पोर्टेन्ट च्याप्टर रहेको छ कौजेटिभ भर्ब। ल त आज सुरु गरौँ। पहिला बुझौँ कौजेटिभ भर्बमा के के हुन्छ त। पहिला सिम्पल जेनरल कुराहरू त पहिला सिकौँ। हो, त जेनरल कुरा के छ कौजेटिभ भर्बमा? कौजेटिभ भर्ब भनेको के हो? प्रेरणार्थक क्रिया। कुन क्रिया? प्रेरणार्थक, प्रेरणा दिने कसैलाई हो, कसैलाई कुनै काम गर्न लगाउने प्रेरणा दिएर हो, त्यो हो कौजेटिभ भर्ब। यसमा मात्र तीनवटा भर्ब हुन्छ। के के हुन्छ त्यो पनि लेख्नुहोस्। मेक, have र एउटा के हुन्छ? गेट हुन्छ। हो, मेक, have, get. फेरि नबुझ्नुहोस्, यो मेक, have, get भनेको मेन भर्ब हो। ह्याभ तपाईहरु भनिदिनुहुन्छ, ह्याभ त एक्जुलरी भर्ब हो, एक्जुलरी भर्ब पनि हो। तर हामी यो पढ्दाखेरि, यो कौजेटिभ भर्ब पढ्दाखेरि के बुझ्नुहोस् कि यो तीनवटा भर्ब के हो त? के हो भनिदिइहाल्नुहोस्, हो मेन भर्ब हो। ल अब सुन्नुहोस् त, अब यो मेन भर्ब हो भने हामीहरूलाई त थाहा छ कि जब यो मेन भर्ब भयो भने यसको V1 V2 V3 V4 V5 त पक्कै हुन्छ। हेर्नुहोस्, म यहाँ लेखिदिएको पनि छु। के छ यो? V1 V2 V3, यो V4 र यो V5 हो। के भन्यो कि जब यिनीहरू मेन भर्ब छ भने V1 V2 V3 V4 V5 त हुनै पर्यो। त यहाँ यही रहेको छ V1 V2 V3 V4 V5। त मेक, त मेकको V2 के हुन्छ? मेड, अनि V3 पनि मेड, अनि V4 making र makes. Simple. Have, had, had दुवै सेम छ। हेर्नुहोस्, made made, had had, got got हो। V2 र V3 सेमै छ। त गेटको गट र एउटा गेटिङ गेट्स, एउटा ह्याभिङ ह्याज र मेकिङ मेक्स। त अब यो त बुझ्यो V1 V2 V3 V4 V5। अब आउनुहोस् फेरि यसैमा। त अब के एउटा कुरो याद राख्नुहोस्, दिमागमा घुसाइलिनुहोस्। के घुसाउनुहोस् कि यो मेक र ह्याभ र गेटमा जहाँ जहाँ लेख्छु म सर्टकट फर्मुला बनाउन गइरहेको छु। हो, यसमा के हुन्छ? मात्र 3-4वटा फर्मुला हुन्छ। हो, मात्र चारवटा सिम्पल फर्मुला छ, सिम्पल फर्मुला छ चारवटा। साफ म के भनेको छु, एक मिनटमा याद गरिलिन्छौ। हो, हेर्ने बित्तिकै बुझ कि यादै भइहाल्यो। हो, यस्तो म सर्टकट सिकाउँछु। तर के छ एउटा कुरा त्यसमा, लोचा, लोचा हुन्छ नि। हो, लोचा के छ त्यसमा एउटा कि जहाँ जहाँ मेक भन्छु बुझिहाल्नु पर्छ कि त्यो मात्र मेक छैन, त्यहाँनिर मेक पनि छ, मेड पनि छ, मेकिङ पनि छ र मेक्स पनि छ। त्यो भर्बको सबै फर्महरू छ। जहाँ जहाँ म मेक्स लेख्छु, मेक लेख्छु, बुझ्ने कि त्यो कुनै फर्म पनि हुन सक्छ। जहाँ जहाँ ह्याभ लेख्छु बुझिहाल्नु कि त्यो कुनै पनि फर्म हुन सक्छ। जहाँ जहाँ गेट लेख्छु के बुझ्नु पर्यो कि त्यहाँ कुनै फर्म हुन सक्छ। अब अर्को कुरा हेर्नुहोस्। अब अर्को कुरा के छ, म एउटा राम्रो कुरा र सिम्पल कुरा के भन्न चाहन्छु, एउटा एजेन्ट र एउटा हुन्छ अब्जेक्ट। साफ सिम्पल बुझ्नुहोस्, यो एजेन्ट के हो र अब्जेक्ट के हो। हो, यो बुझिहाल्यो भने नि बुझ्नुहोस् कि सकियो, कामै तमाम गरिदिन्छौ सिधै। एजेन्ट भनेको के हो? हो, हामीहरू अब हेर्नुहोस्, कोही कोही मलेसिया विदेश जान्छ, तपाईहरूको कुनै साथी भाइ अथवा बुबा, कोही चाचा अङ्कल हो, कोही जान्छ विदेश त कहाँनिर जान्छ? एजेन्टनिर। त एजेन्ट को हो? मान्छे हो। हो, एजेन्ट को हो? मान्छे हो। PERSON, person, व्यक्ति। त के बुझ्नुहोस् कि एजेन्ट भनेको कसलाई भनिन्छ त? पर्सनलाई भनिन्छ। म भनिदियो ल राम, राम एजेन्ट हो। हो, राम एजेन्ट हो, एजेन्ट हो राम। त एजेन्ट केलाई भन्ने?
पर्सनलाई र एउटा इनडाइरेक्ट अब्जेक्टलाई, जसलाई आइडियो। जस्तै म भनिदियो इनडाइरेक्ट अब्जेक्ट मी, मी भनेको के भयो? म त पर्सन छु कि छैन? हो त इनडाइरेक्ट अब्जेक्ट जस्तै अस, अस भनेको के हो? अस भनेको त्यसको त्यो त अब्जेक्टिभ हो, तर त्यसको सब्जेक्टिभ के भयो? उही। त उही भनेको के हो? उही भनेको हामीहरू। त हामीहरू भनेको के हो? पर्सन हो। त पर्सन हो भने के भइहाल्यो? एजेन्ट भइहाल्यो। त के बुझ्नुहोस्, एजेन्ट भनेको पर्सनको नाम पनि हुन सक्छ वा इनडाइरेक्ट अब्जेक्ट पनि हुन सक्छ। यति कुरा दिमागमा राख्नुहोस्। अब अब्जेक्ट के हो त? सिम्पल, अब्जेक्ट भनेको के? वस्तुको नाम। भन्नुको अर्थ थिङ्स, थिङ्स भनेको के हो? हो वस्तु, वस्तुको नाम। सिम्पल कुरा, जस्तै पेन, कलम, यिनीहरू अब्जेक्ट हो कि होइन? हो। तर एजेन्ट भनेको कसको नाम? पर्सनको नाम वा इनडाइरेक्ट अब्जेक्ट। सिम्पल कुरा बुझियो। अब एउटा कुरा के जानौ, यसको फर्मुला, सिम्पल फर्मुला छ, स्ट्रक्चर, सिम्पल स्ट्रक्चरहरू छ, मात्र चारवटा। हेर्नुस्, नम्बर 1 मा के भनेको छ? के भनेको छ कि मेक र have पछि एजेन्ट दिएको छ भने, र एउटा के भनेको छ 2 नम्बरमा, गेट पछि एजेन्ट दिएको छ भने हो। त एजेन्ट भनेको के हो? थाहै भइहाल्यो, पर्सनको नाम दिएको होला आ नत्र इनडाइरेक्ट अब्जेक्ट होला। त अब हेर्नुहोस्, त मेक have पछि एजेन्ट छ भने V1 को प्रयोग गर्ने र गेट पछि एजेन्ट छ भने 2 र V1 को प्रयोग गर्ने। सिम्पल कुरा। अनि तेस्रो स्ट्रक्चरमा के भन्छ, गेट वा have पछि अब्जेक्ट छ भने के छ? अब्जेक्ट छ भने के को प्रयोग गर्ने? V3 को प्रयोग गर्ने हो। के बुझ्यो? अनि फेरि भन्छु त मेक पछि अब्जेक्ट छ भने के को प्रयोग गर्ने? होइन, मेकसँग अब्जेक्ट हुँदैन। सिम्पल बात, मेकसँग अब्जेक्ट हुँदैन, तर गेट र हैभसँग अब्जेक्ट हुन्छ र अब्जेक्ट हुन्छ भने बुझिहाल्नु सिधै V3 को प्रयोग गर्नु छ, तर मेक पछि अब्जेक्ट हुँदैन। त यसको अर्थ मेक पछि एजेन्ट हुन्छ त थाहै छ। त मेक वा have पछि एजेन्ट छ भने V1, get पछि एजेन्ट छ भने 2V1, र गेट वा have पछि अब्जेक्ट छ भने बुझ्नुस्, अब्जेक्ट छ भने सिधै बुझिहाल्नुस् कि V3 को प्रयोग गरिदिनु छ। जे पछि अब्जेक्ट होस्, जे पछि अब्जेक्ट होस्, या गेट पछि अब्जेक्ट हो, have पछि अब्जेक्ट हो, मेक पछि अब्जेक्ट होस्, तर मेक पछि अब्जेक्ट कहिले हुनै सक्दैन, यो पनि बुझिहाल्यो हामीहरू। त जे पछि अब्जेक्ट होस् V3 ल, तर एजेन्ट भयो भने त गेट पछि एजेन्ट छ भने 2V1, make have पछि एजेन्ट छ भने V1। यो यादै गरिलिन्छु, सबै सिम्पल कुरो त छ। अब एउटा अर्को कुरो छ, 4 नम्बर, कति नम्बर? 4 नम्बरमा जानुस्। त 4 नम्बरमा के भनेको छ? Subject plus auxiliary verb plus made plus 2V1 हो, यही भनेको छ। के छ? Subject plus auxiliary verb. Auxiliary verb त धेरै हुन्छ, तर त्यसमा पनि is MR हो, is MR वाला, तब त्यसपछि मेडै लेख्नु छ। हो, म के भनेको थियो, मेक जहाँ जहाँ लेखेको छु नि बुझिहाल्नु कि यो कुनै फर्म हुन सक्छ, have कुनै फर्म हुन सक्छ, तर मेडै लेखिदिएको छु, एकैचोटिमा के लेखिदिएको छु, भिआई थ्री लेखिदिएको छु, यो V3 हो। त एकैचोटिमा भिआई थ्री लेखिदिएको छु, त बुझिहाल्नु कि यो V3 छ भने अब यहाँ कुनै फर्म हुनै सक्दैन, किनकि V3 छ। यहाँ हेर्नुहोस्, यो कुनै पनि फर्म हुन सक्छ, कुनै पनि फर्म हुन सक्छ, कुनै पनि फर्म हुन सक्छ, कुनै पनि फर्म, कुनै पनि फर्म हुन सक्छ, तर यो मेड सिधै भिआई थ्री हुन्छ। त के बुझ्नुहोस्, subject plus auxiliary verb plus made plus 2V1 हुन्छ। हो, अब आउनुहोस्, अब यति कुरा जानिसकेपछि अब यसमा आउनुहोस्। हो, अब हेर्नुहोस् त, अब के छ पढिहाल्नुहोस्, के दिएको छ? हो, के दिएको छ? विथ एजेन्ट, मतलब एजेन्ट छ भने हो, एजेन्टवा छ भने के गर्ने? एजेन्टवा छ भने के गर्ने हो? त एजेन्ट बा त कथी गरेको बा एमे? कुछो न बा, कति बा? त एजेन्ट छ भने के गर्ने यसमा? सिम्पल, मेक have पछि एजेन्ट छ भने V1 भर्खर पर्यो, र गेट पछि एजेन्ट छ भने 2V1। तर म यति यति मात्र लेखेको छु, यहाँदेखि यति लेखिदिएको छु र यहाँदेखि यति लेखिदिएको छु। हो, यहाँदेखि यतिसम्म छ। तर के बुझ्नुहोस्, सुरुमा सब्जेक्ट हुन्छ र लास्टमा अब्जेक्ट हुन्छ, सुरुमा सब्जेक्ट हुन्छ लास्टमा अब्जेक्ट हुन्छ। यो याद गर्नै परेन किनकि यो कामै छैन। सुरुमा सब्जेक्ट लास्टमा अब्जेक्ट त हुन्छ नै हुन्छ, सिम्पल कुरो त छ। तर मेक have पछि एजेन्ट छ भने V1, get पछि एजेन्ट छ भने 2 V1, दिमागैमा राखिलिनुहोस्। र गेट वा have पछि अब्जेक्ट छ भने विदाउट एजेन्ट, मतलब बिना एजेन्ट भनेको के, एजेन्ट नभएको त एजेन्ट छैन भने के हुन्छ, अब्जेक्ट हुन्छ। त अब्जेक्ट छ भने V3, तर मेकसँग अब्जेक्ट हुँदैन, त त्यो बेला थाहै भयो। त अब हेर्नुहोस्, हो अब यो हेर्नुहोस्, एक्जुलरी भर्ब छ कि छैन? हो, त यतिकै एक्जुलरी भर्ब हुन्छ, फेरि अरू नबुझ्नुहोस्। हो, यतिकै हुन्छ, is am are was were, यही पाँचवटा हुन्छ। हो, त सब्जेक्ट पछि यो पाँचवटा एक्जुलरी भर्ब, अनि त्यसपछि मेड, अनि त्यसपछि के टु V1 हो। तर एउटा कुरो दिमागमा राख्नुहोस् के कि के छ, मेकवाला दुईटा फर्मुलै छ, एउटा यो छ र एउटा यो छ। त के छ मेकवालामा कि मेक पछि एजेन्ट छ भने, हो एजेन्ट छ भने V1, अनि मेक पछि एजेन्ट छैन भने केही छैन। हेर्नुहोस्, बुझ्नुहोस् कि यो मेकै छ, त मेक पछि केही छ केही छैन भने सोधियो भने टु V1 लेख्नुहोस्। आ कहीँ केही दिएर सोधिदियो भने, केही दिएर सोधिदियो भने यसमा बुझिहाल्नु के लेख्नु छ, V1 लेख्नु छ, हो कि होइन? हो, केही दिएर सोध्छ भने, केही दिएको छैन भने बुझिहाल्नुहोस् कि एक्जुलरी भर्ब आ मेड पछि टु V1 हुन्छ। सिम्पल कुरो त छ। ए लेखिदिएको छ ल, एजेन्ट भनेको पर्सन नेम र आइडी हो, अब्जेक्ट भनेको थिङ्स नेम, वस्तुको नाम भनिदिएको छु, यसमा पनि लेखिदिएको छु। तर सर्टकट फर्मुला त थाहा भयो। अब इक्जाम्पल गरौँ त I had my brother dot dot a glass of water, simple. ल हेर्नुहोस्, ह्याड पछि के छ, my brother मेरो भाइ, पर्सन एजेन्ट। त ह्याभ पछि एजेन्ट छ भने के लेख्ने भनिदिएको छु, के भनेको छु कि मेक र ह्याभ पछि के हुनु पर्यो, एजेन्ट। त के लेख्ने V1, आ गेटवा पछि एजेन्ट छ भने के हुनु पर्यो, टु V1। Simple त छ। त के छ, ह्याड पछि एजेन्ट छ, त ह्याड म भनिदिएको छु कि यो ह्याभ र मेक वा गेट तिनटै भनेको कुनै पनि फर्म हुन सक्छ। त कुनै फर्म छ केही हुँदैन, बुझ्नुहोस्। ह्याभ पछि एजेन्ट छ भने के हुनु पर्यो, V1, त V1 बनाइदिनुहोस्, त BRING bring, simple. She had, had, अब यसपछि हर डटर उसको छोरी हो, यो पनि एजेन्ट हो। यहाँ हेर्नु सिधै के भयो, यो एजेन्ट, यो पनि के भयो, एजेन्ट। त के लेख्नु पर्यो, V1 rewrite, त रिराइटको रिराइट हुन्छ। ल अब यसमा I got my brother, अब हेर्नुहोस् my brother, त my brother के भयो, एजेन्ट, पर्सन छ। त एजेन्ट भइहाल्यो भने के, गेट पछि एजेन्ट हुन्छ भने टु V1, to V1 लेखिदिनुहोस्, टु BRING bring. अर्कोमा जानुहोस्, सी गोट हर डटर, के छ यहाँ, हर डटर भनेको के हो, एजेन्ट हो। त गेट पछि एजेन्ट के लेख्ने, to V1, to rewrite, to rewritten, यो भयो टु V1, to rewrite. अर्कोमा आउनुहोस्, दालिका ह्याड रिङ, ह्याड पछि के छ, रिङ, रिङ राखेको छ, यो हुँदैन, यो काटिलिनुहोस्। ल के छ हातमा, रिङ लिया छ, त रिङ के भयो, अब्जेक्ट। त अब्जेक्ट छ भने के, V3, त V3 बनाइदिनुहोस्, त मेकको V3 made भयो। यो भर्ब दिएछ, एक्जुलरी भर्ब अप्सनमा हो, सिरी बनाउँदै जाने हो, मेक्ड। अब मेक्ड कहाँ हुन्छ, मेकको के हुन्छ, मेड नि हुन्छ, मेड। अर्कोमा जानुहोस्, I had the book हो, फेरि हेर्नुहोस् ह्याड पछि के छ, अब्जेक्ट। बुक के हो, अब्जेक्ट हो, सिम्पल कुरो। त के हुनु पर्यो, V3, रिराइटको V3 के हुन्छ, रिटेन, V3 भयो। अब हेर्नुहोस्, he had, अब गोट the shoes हो, he had हो, यहाँ हेर्नुहोस् ह्याड पनि हुन सक्छ, गोट पनि हुन सक्छ। भन्नुको अर्थ यो के गरेको छ लेखिदिएछ कोषमा कि ह्याड पनि हुन सक्छ, यहाँनिर गोट पनि हुन सक्छ, हुन सक्छ कि सक्दैन? भनेछु ह्याभ वा गेट पछि हो, त्यही ह्याभ वा गेट पछि अब्जेक्ट छ भने V3, had वा गेट पछि अब्जेक्ट छ भने के छ? अब्जेक्ट छ भने के लेख्ने? V3, simple. अर्कोमा जानुस्, we had वा गट पछि our country के हो? अब्जेक्ट हो। के लेख्ने? V3, DEVELOPED, developed. अर्कोमा जानुस् हो, अब के आयो त? पास्ट इयर क्वेसनको पालो। अब पास्ट इयरमा भिरिहाल्नुहोस् त के कस्तो छ भनेर गर्नुहोस्। गट पछि के छ? एजेन्ट। एजेन्ट छ भने के गर्ने? के लेखिदिने? 2v1, 2v1। के लेखिदिने? To type. अर्कोमा जानुस्, the teacher got the student के छ? एजेन्ट। त एजेन्ट छ भने गेट पछि के लेख्ने? 2v1, 2v1। अर्कोमा जानुस्, गेट your dress. Get पछि के छ? Your dress भनेको अब्जेक्ट। अब्जेक्ट छ भने के हुनु पर्यो? V3। कहाँ है V3 रे? यहाँ है। अर्कोमा जानुस्, why don't you da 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 your house हो, your house painted के छ? Your house के छ? पेन्टेड छ। भन्नुको अर्थ यो के छ? V3 छ, तर your house के छ? अब्जेक्ट। त्यसपछि के छ? V3। त थाहा छ अब्जेक्ट V3 छ भने यसमा के हुन सक्छ? Have वा गेट कुनै फर्म हुन सक्छ। त have get, have get, get. बुझे कि बुझेनौ रे बचुवाहरू? ल अब हेर्नुहोस् अर्को, the tiger हो। अब हेर्नुहोस् एनिमलको नाम the tiger. त टाइगर त छ, त एजेन्ट केलाई भन्छ भनेको थियो? मात्र मान्छेलाई हो। त यो के भयो? The tiger. अब्जेक्टै बुझ्नुहोस्, ओबिजे अब्जेक्टै बुझ्नुहोस्, अब्जेक्टै भयो। ल त अब्जेक्ट भयो भने अब के लेख्ने? एनिमललाई अब्जेक्ट बुझ्ने। त अब के लेख्ने त्यसमा? V3। कहाँ बा? यहाँ है। ल अब हेर्नुहोस्, he made gardener. Gardener भन्नुको अर्थ को? गार्डनमा काम गर्नेलाई गार्डेनर भन्छ हो। त यो के हो? एजेन्ट हो, पर्सन हो गार्डेनर। त एजेन्ट मेड पछि एजेन्ट छ भने के? V1। Have वा मेक पछि एजेन्ट छ भने V1, तर गेट पछि छ भने 2V1। त V1, V1 cut. अर्कोमा जानुहोस्, people can have their seat. Their seat मतलब उसको ठाउँमा भन्नुको अर्थ अब्जेक्ट। सिट, सिट भनेको के हो? OBJECT, object. के कस्तो कस्तो लेखाउँछ रे मसँग, के छ यो? अब्जेक्ट। त अब्जेक्ट छ भने के हुन गयो? V3। त लगाइदिनुहोस् न V3 कहाँ छ? यही त छ। अर्कोमा जानुहोस्, सी मेड मी। मी के हो? एजेन्ट। एजेन्ट पछि के? मेड छ। त मेड पछि एजेन्ट छ भने V1। कहाँ हो V1? V1, V1, V1। अर्कोमा आउनुहोस्, I have to get the letter. The letter के हो? अब्जेक्ट। त अब्जेक्ट छ भने के? V3, simple. कहाँ है V3? यहाँ है प्रिन्ट। अर्कोमा जानुहोस्, the engineering got the को वर्कर। के छ? वर्कमेन भनेको के हो? एजेन्ट। एजेन्ट छ, गोट पछि के लेख्ने? 2V1। कहाँ है 2V1? यहाँ है। अर्कोमा जानुहोस् है, अर्कोमा she usually has her rooms. क्या है ये? अब्जेक्ट है। त अब्जेक्ट छ भने के? V3। कहाँ छ V3? यहाँ छ V3। अर्कोमा केही लागिरहेछ, छँदै छैन केही। Can you get this bike? This bike के हो? अब्जेक्ट हो। अब्जेक्ट हो भने के लेख्ने? V3। कहाँ छ V3? यहाँ छ, रिपेयर। अर्कोमा जानुस्, my mother got me. Me के हो? एजेन्ट। केही छ? छँदै छैन यसमा। 2V1 केही छैन, गेट छ भने 2V1।
To V1, केही छँदै छैन। सी ह्याड हिम, के छ यो? एजेन्ट। कसरी बुझ्यो? इन्डाइरेक्ट अब्जेक्ट छ। एजेन्ट भनेको पर्सन वा इन्डाइरेक्ट अब्जेक्ट। इन्डाइरेक्ट अब्जेक्ट त्यसैले एजेन्ट भयो। तब त्यसपछि के ह्याड छ भने सिधै V1, make र ह्याडमा V1, त V1 here. अर्कोमा जानुस्, सी मेड हिम हो, यो हिम के छ? एजेन्ट। एजेन्ट छ भने के हुनु पर्यो? V1 लेखिदिएको छ। ल, he was made to clean, he was हो। अब हेर्नुहोस्, इजेमार छ त एक्जुलरी भर्ब पछि सिधै मेडवा छ भने के हुनु पर्यो? टु V1 हुनु, थाहै छ, त्यही लेखिदियो। केही छ? छँदै छैन। अब हेर्नुहोस् अर्को, the auto technician got my car, के हो यो? अब्जेक्ट। त अब्जेक्ट छ भने के लेख्ने? V3 लेख्नुहोस्। V3 कहाँ छ? यहाँ छ, रिपेयर। अर्कोमा जानुहोस्, my father got हो the invitation card हो, invitation card, got the invitation card भनेको अब्जेक्ट हो, वस्तुको नाम हो। त अब्जेक्ट छ भने के? V3 लेखिदिनुहोस्, V3 printed. अर्कोमा जानुहोस्, he is good at tie के छ? Telling jokes, he makes people, people के छ? एजेन्ट। एजेन्टै हुन्छ, थाहै छ, मेक पछि त अब्जेक्ट हुनै सक्दैन। त एजेन्ट छ भने थाहै छ V1 हुन्छ, किनकि मेकवाला छ त V1 V1। अब जानुहोस्, I got the mechanics, म मेकानिक्सनिर जान्छु त मेकानिक्स त एउटा मान्छेलाई भन्छ, भन्नुको अर्थ एजेन्ट हो। एजेन्ट छ भने के लेख्ने? गोटवाला छ भने टु V1 लेख्नुहोस्, टु V1 यही छ। अर्कोमा जानुहोस्, I was made हो, एक्जुलरी भर्ब अनि मेड, थाहा छ मेड पछि एजेन्ट हुनु पर्यो, तर केही छैन त केही छैन भने टु V1, आ छ भने सिधै V1, त टु V1 हुनु पर्यो। अब टु V1 यो के छ? मेड छ, यहाँ मेडै हुन्छ, त्यो पनि थाहा छ। छैन नि एउटा फर्मुला लेखाएकोमा हो, त्यही वाला त छ। त के गर्नु पर्यो? टु V1 लेखिदिनु पर्यो, टु V1 simple. ल साथीहरू के छ त? सिधाइदियो हामीहरू हो। अब चाहिँ हामीहरू के पढ्छौँ त? नाइरेसन अघिल्लो च्याप्टरमा। आजको लागि यतिकै नै। अब चाहिँ केमा? नाइरेसनमा जान्छु एकैचोटि। ल त आजको लागि यतिकै नै, बेस्ट अफ लक।